अब बुझाउँछु सर। हजुर, अलिकति समय दिनु न। यो प्रोजेक्टको लागि मैले धेरै ठुलो ऋण लिएको छु सर। तपाईँले यसरी बिचैमा हात निकालिदिनु भयो भने त म त पुरै डुब्छु नि सर। हजुर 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 हजुर। 2 दिन अलि कम समय भएन सर, थोरै बढाइदिनु न प्लिज। Hello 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 hello. यार अब 2 दिन मात्रै दिने, कहाँबाट ल्याउने यत्रो हार्भेस्टर?
एउटा भाइ छ, दुईजना मेकानिक र वर्कसप दिने हो भने उसले हार्भेस्टर, प्लान्टर, स्प्रेयर सब थोक बनाइदिन्छ।
या एक्जिबिसनको लागि दिन आँट्यो हो र काइलेन्डा डेलिभरी गर्नु छ।
मलाई थाहा छ, अरू केही अप्सन छ त? एकपल्ट ट्रस्ट गरी हेरौँ।
ठिक छ, म पनि कुरा गर्छु। अनि त्यसरी मैले यी अनन्त भाइलाई भेटेको।
सर नमस्ते।
झन्डै 2 करोड जतिको गुण लागिरहेछ भाइले ममाथि। अब कसरी हुन्छ, भाइले हामीले युज गर्नु पर्यो होइन, अनि भाइलाई इन्भल्भ पनि गराउनु पर्यो है।
ए हस् हुन्छ।
के के हो? ल ल ल ल ल, पछि कुरा गर्छु है, बाई।
ए हस् भइहाल्छ।
ल ल ल ल ल। अब
Thank you so much sir यो सबैको लागि।
ठिक छ, ठिक छ, केही फरक पर्दैन कि। अब तिमीले कुरा सुनिहाल्यौ होइन, मसँग भएको सबै कन्ट्याक्टहरूसँग मैले कुरा गरिसकेको छु।
हजुर सर। हजुर
अब यो पहुँचवाला मान्छे होइन, कन्ट्याक्ट्स भएको मान्छे भयो भने जसले पनि इन्भेस्ट गरिहाल्छ। तिमीले देख्यौ भने
हजुर
विशुद्ध आइडियालाई मात्रै कसैले पनि इन्भेस्ट गर्दैन भाइ होइन। ठिक छ, तिम्रो प्रतिभा स्पेसल छ, तिम्रो आइडिया एकदम मलाई मन परेको छ, म इन्भेस्ट गर्छु। तर बाँकी पैसा कहाँबाट म्यानेज गर्ने, कसरी गर्ने, त्यो चाहिँ तिमीले जवाब दिनुपर्छ है।
हुन्छ सर, म सक्दो म्यानेज गर्ने कोसिस गर्छु।
ल ल ल ल ल है, फेरि है त, त्यो कुरा मिलाएर हेरेर आऊ है त विजय भाइ।
हस् हस् हुन्छ सर।
ल ल, तिम्रो फोन हेर।
Thank you sir.
Welcome है। ल।
एउटा राम्रो बिजनेसको आइडिया आएको छ। 10 लाख जति पैसा भए काम सुरु गरिहाल्न सकिन्थ्यो बुवा। कसो भयो?
बिजनेस?
हजुर बिजनेस।
बिजनेस कहिले गरेका छस्? अहिलेको स्थितिमा इन्भेस्ट गर्ने? बरु इन्जिनियरिङ सकेको छस्, काम गर्नु नि।
तर मेरो आइडिया युज गरेर धेरैको समस्या समाधान भएको छ, त्यसले गर्दा मार्केटमा पनि राम्रो प्रभाव पारेको छ।
म बिजनेसमा एक पैसा पनि इन्भेस्ट गर्दिनँ। अनि यो समाजलाई के भन्ने? मेरो छोरो इन्जिनियरिङ सकेर मिस्त्री काम गर्दैछ भन्ने? भन्न भन्। सुन, मैले सुनिलजीको फ्याक्ट्रीमा तेरो लागि कुरा गरेको छु। इन्जिनियर साहब, हाम्रो इज्जतको अलिकति ख्याल छ भने कृपया गइदिनु होला।
अनिल, गरिदेऊ न ऋण, जागिर त हो नि।
यहाँ कुरा जागिरको होइन क्या, मैले फेरि जागिरलाई पनि नराम्रो भन्न खोजेको होइन। मलाई मेरो ड्रिम पूर्ति गर्न 10 लाख रुपियाँ पैसा चाहिएको थियो। फेरि यो कुरा बुबाले पनि बुझिदिनुहुन्न। अब सबैलाई खुसी पार्न पनि सकिँदैन। बिहान 9 बजीदेखि बेलुकी 6 बजीसम्म घोटिनु पर्ने।
I can understand, मान्छेले आफ्नो ड्रिम फुलफिल गर्न समय लागिहाल्छ नि। केही समय काम गर न, पैसा जम्मा हुन्छ। म पनि केही सहयोग गरौँला नि।
ओहो अनन्त दाई, मसिनले त फिलिली काम गरिरहेछ, एक्स्ट्रा पार्टै मगाउनु परेन। त्यस्तो के जादु गरिदिनु भयो?
हो नि भाइ, आइडिया लगाएपछि काम त गर्न सकिहालिन्छ नि।
हेलो, त्यो अनन्तजीलाई कन्फरेन्स रुममा पठाइदियो त। या
सर, तपाईँले मलाई बोलाउनु भएको थियो?
हेर्नुहोस्, यो कम्पनी मेरो परिवारले 3 पुस्तादेखि चलाउँदै आएको कम्पनी हो। यसको आफ्नै कायदा कानुनहरू छन्, आफ्नै काम गर्ने तरिकाहरू छन् र त्यो फलो हुनुपर्छ।
बट सर, अलिकता इनोभेसन गर्ने बेला भएन र? एज एन इन्जिनियर मैले हाम्रो कम्पनीको प्रडक्ट र कन्ज्युमरको फाइदालाई सोचेको हो सर।
त्यो फाइदा घाटाको कुरा त्यो मलाई छोडिदिनुहोस्। कसलाई खुसी बनाउनु पर्छ, के गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। राम्रो प्रडक्ट बनाउने, नयाँ इनोभेसन गर्ने, this is all किताबी बुलसिट। तपाईँ आफ्नो दिमाग नलगाउनुहोस्, त्यो हामीमा छोडिदिनुहोस्।
बट सर, यसरी हामी कहिलेसम्म टिक्न सक्छौँ?
अनन्तजी,
मार्केट कम्पिटिसनको छ सर।
कम्पिटिसनलाई पाखा लाउन नसकेको भए यत्रो एम्पायर खडा हुन्थ्यो। तपाईँ आफ्नो ज्यादा दिमाग नलगाउनुहोस्, जस्तो भनेको छ त्यस्तै फलो गर्नुहोस्। This conversation is over, you may leave now.
म त अब त्यहाँ काम गर्न सक्दिनँ। मेरो आफ्नो प्रिन्सिपल्सको पनि कुरा हुन्छ। केही सिक्ने उमेरमा सधैँभरि कपी पेस्ट मात्रै काम पनि गर्न सकिँदैन नि। बरु म अरू बाटो नै खोज्छु।
ठिकै छ त। अनि फन्ड्सहरू सबै रेडी छ त?
एक वर्षमा 7 लाख जति जम्मा भयो। अब अलिकता रकम भए काम सुरु गरिहाल्न हुन्थ्यो।
मसँग पनि 3 लाख जति छ, पार्टनर बनाउने?
पार्टनर फर लाइफ है त। 7 लाखभन्दा बढी रकम त हाम्रो पेपर वर्क र दर्ताकै प्रक्रियामा सकिसक्यो, अझै पनि काम भएको छ।
त्यही त, यसरी कति समयसम्म चल्छ? बरु हामीले इन्फर्मली काम गर्दा हुँदैन र?
मिल्न त मिल्छ, तर बिल माग्दा भ्याट बिल दिन मिल्दैन। फेरि दर्ता नभएको कम्पनीलाई ब्याङ्कले लोन पनि दिँदैन। त्यही पनि म एकचोटि ब्याङ्कसँग चाहिँ कुरा गरी हेर्छु के हुँदो रहेछ।
दर्ताको कुरा कहाँसम्म पुग्यो अनन्त? आज हाकिम साहबलाई कल गर्यो?
कल गरी हेर्छु हाकिम सरलाई। हेलो सर, नमस्कार, म अनन्त। मेरो दर्ताको प्रक्रिया कहाँसम्म पुग्यो होला सर?
अब भाइ तिम्रो काम हुँदैछ, माथिबाट मोहर लागेर आउन साथ भइहाल्छ, तर समय कति लाग्ने टुङ्गो छैन। म अहिले मिटिङमा छु, राखेँ।
यस्तो छ हाम्रो देशको अवस्था। आफ्नै देशमा रोजगार सिर्जना गरेर सरकारलाई कर तिरौँ भन्दा पनि वातावरण छैन। यसरी कहिलेसम्म चल्ने?
त्यही त, अरू केही उपाय छैन र?
एउटा उपाय होला कि मेरो बोस उहाँ केही सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। उहाँको थ्रुबाट हाम्रो प्रक्रियाको काम अगाडि बढाउने हो कि?
अनि उहाँले नै भन्नुभयो भने?
उहाँले नाइ भन्नुभयो भने यसरी नै हामी झुलिरहन्छौँ।
ल अहिले म चाहिँ ब्याङ्कको कामको लागि निस्केँ है।
अनन्त, अनन्त, के भयो?
केही होइन, तिमी घर जाऊ, म प्रबलजीकोमा पुगेर हेर्छु, भोलि भेटौँला।
बिर्तै भने पनि हुन्छ। त्यत्रो लगानी हामीले गरिसकेपछि त्यसको फल खान नपाएर अरूलाई आउन दिएर हुन्छ मार्केटमा?
तर मार्केटमा मैले मेरो आफ्नो प्रडक्ट त ल्याउन पाउनुपर्छ नि।
हेर, मसित जोरी खोज्नुभन्दा मैले तिमीलाई दिएको अफर कन्सिडर गर। तिम्रो वर्कसपको कन्सेप्ट राम्रो छ, तिम्रो आइडियालाई म आफ्नो वर्कसपमा इन्टिग्रेट गर्छु। अब होइन दुःखै पाउनु छ भने घुमिराख। दर्ता, सर्टिफिकेसन, बिजुलीको लाइन, कन्स्ट्रक्सन पर्मिट, सदियारको लफडा, अझ लजिस्टिक्सको व्यथा त बाँकी नै छ। You can work under me full अटोनोमीमा।
So काम मैले आफ्नो तरिकाले गर्न पाउँछु त?
Yes, a real job.
But यो आइडिया त मेरो हो नि।
यस, आइडिया तिम्रो, सुपरभिजन मेरो। Think again. तिमीले एक पैसा लगानी गर्नु पर्दैन and it's a full time job.
हुन्छ,
यही त आजकलको स्टार्टअप जेनेरेसनको प्रब्लम छ। एउटा प्रडक्ट बनायो अनि दौड्यो मार्केट गर्न बजारतिर। यसरी बिजनेस हुने भएको भए सबैले गरिदिन्थे बिजनेस। अरे बाबा, तिमीहरू ट्यालेन्टेड छौ, के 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 बनाउँछौ, तर सक्यौ कम्पनी खोल्न? हामीकै आउनु पर्यो। हामी यहाँ 3 पुस्तादेखि बिजनेस गरिरहेको छौँ। त्यति सजिलै हुन्छ बिजनेस? बिजनेस गर्नको लागि त पोलिटिकल कनेक्सन्स चाहियो, एसोसिएसनमा आउनु पर्यो। फेरि सबैको सपना कहाँ पुरा हुन्छ र?
ठिक भन्नुभयो। सपना देख्नु मेरो गल्ती होइन। आफ्नो क्षमता र इनोभेसनलाई साइड लगाएर तपाईँको धम्कीदेखि तर्सिनु नै मेरो गल्ती भएछ। सही भन्नुभयो, बिजनेस यत्तिकै हुने कुरा होइन। यसका लागि थुप्रै पापडहरू बेल्नुपर्छ। न त मलाई तपाईँको जागिर चाहिएको थियो न चाहिन्छ। मलाई मेरो आइडिया, प्रडक्ट र स्किलमा विश्वास छ। मेरो आँखा बेलैमा खोलिदिनु भएकोमा धन्यवाद। See you soon in the market.